लसो फ्याफुल्ला, गुड मर्निङ एन्ड नमस्ते सबैजनालाई गाइस। आज फेरि पनि तपाईँहरू सामने उपस्थित भएको छ नयाँ भिडियो लिएर। भिडियो नहालेको पनि धेरै भयो, सरी है गाइस, किनकि डिभाइसको प्रब्लम। अनि आजको डे चाहिँ एकदम स्पेसल डे छ। आज चाहिँ छोरीको बर्थडे हो। विस गर्नको लागि हामी छोरीको होस्टेल जाँदैछौँ, मम्मी, म र भतिज गाइस। आजको भ्लग हेरेर तपाईँहरूले साथ दिनुहोस्, नयाँ छ भने सब्सक्राइब गरिदिनुहोस्। Thank you. हजुर। त्यसपछि गाइस सिधै भकुण्डे बेकरीमा हिजो केको अर्डर दिएको थियो, त्यसमा चाहिँ नाम लेखाउनु थियो छोरीको इन्जिला मोक्तान। टोपी, बजार, छिर्के, स्प्रे। ल। त्यसपछि गाइस आमा र म चाहिँ लागे भकुण्डे हुँदै। अनि हामी खासमा जानुपर्ने चाहिँ पानी ट्याङ्की हो। पानी ट्याङ्की, छोरीको होस्टेल चाहिँ पानी ट्याङ्कीमा छ। अनि सर म्यामले चाहिँ बिहानै आउनु भन्नुभएको थियो, तर हामी चाहिँ भ्याएनौँ गाइज, ढिलो भयो गाइस। त्यही भएर यो बाटोको भ्यूहरू पनि हेर्नुहोस् कस्तो रमाइलो छ। यो चाहिँ काभ्रे है त, काभ्रे भकुण्डे बेसी। अनि हामी चाहिँ घरबाट यता माथि जाँदैछौँ है, माथि जाँदाको भ्यू यो, मजा लिनुहोस् भ्यूको। भकुण्डे सहर हेर्दा लाग्छ रहर। हेर्नु गाइस, म आज छोरीको बर्थडे, हामी चाहिँ केक लिएर डल लिएर जाँदैछौँ। म चाहिँ हँसिया बोकेर आएको रहेछ, मान्छे पनि छैन। अरे बा, हेलो। तर आफैहरू तँलाई अब घेन हुन गेल पनि त्यसलाई आइन्। आमाले मौकामा हाँस्याको धारहरू बनाउनलाई बोक्नु भएको रहेछ। मलाई चाहिँ थाहा पनि थिएन, त्यहाँ आइपुगेर थाहा पाएको। मान्छे पनि छैन रहेछ, कस्तो ब्याड लाग्यो गाइस। ल त गाइस, धेरै कुरा नगरौँ, भ्यूको मजा लिउँ गाइस। यस्तो ओपी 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 भ्यू छ कि ए तपाईँहरू हेर्नुहोस्, मजा लिनुहोस् गाइस। अनि नयाँ छ भने like and share subscribe please. अनि गाइस, यो डाँडालाई चाहिँ सेल्फी डाँडा भन्छ गाइस, दामी छ। अस्ति मैले यही डाँडामा टिकटक बनाएको थिएँ एउटा, होइन, नाङ्गै आमाले जन्माएको त एउटा भान्जा र मेरो टिकटक यो डाँडामा बनाएको थिएँ। यो डाँडाको भ्यू हेर्नु न गाइस, यस्तो दामी लाग्छ कि होइन। यहाँबाट उता हेऱ्यो भने हिमाल पनि देखिन्छ, तर गाइस अहिले चाहिँ बादलले छेकेको छ। अनि गाडीहरू हेर्नु न, बाटो सानो छ, गाडी चाहिँ कत्रो ठुल्ठुलो आउँछ क्या गाइस यार, के गर्नु कि के गर्नु।
यहाँसम्म हेर्नु भएको छ भने भिडियो कस्तो लाग्यो, भ्यूहरू कस्तो लाग्यो मलाई लाग्छ जहाँसम्म तपाईँहरूलाई मजा आइरहेको छ। यो चाहिँ काभ्रे भन्ज्याङको गाइस, काभ्रे भन्ज्याङ मामाको चेकिङ पोस्ट। मलाई एकचोटि समातेर गाइस यस्तो ल्याङ गरेको छ कि यहाँ कहिलेकाहीँ फसिन्छ गाइस होइन। यहाँ कहिलेकाहीँ चेकिङ गरिदिन्छ, कहिलेकाहीँ गरिदिँदैन होइन, गरिदिँदैन भन्यो अनि फसाइदिन्छ। अनि गाइस हामी आइपुग्नु लाग्यो। अब चाहिँ यो पसलमा केही सामानहरू खरिद गर्नु छ गाइस है त।
Good morning ma'am. Good morning sir. Good morning ma'am.
Finally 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 guys हामी चाहिँ छोरीको स्कुल आइपुग्यो। होस्टेल चाहिँ उता छ, छोरीहरू चाहिँ स्कुल आइसकेको भएर हामी स्कुलमै आएको।
Sir. ए नमस्कार म्याम।
त्यसपछि म लखर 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 मिसको पछि पछि हिँडेँ छोरीको क्लासमा, छोरीलाई बोलाउनको लागि। छोरीको क्लास 6 हो अनि छोरीको क्लास चाहिँ यता छ गाइस। छोरी पढ्ने चाहिँ यहीँ हो, मिसले बोलाउनु भएको छ। छोरी पनि एकदमै खुसी भए अनि आउने बित्तिकै मलाई हग गरे। अनि त्यसपछि मैले भान्जालाई सोधेँ, मेरो भान्जा चतुरे भान्जा, अनि भान्जाको क्लासतिर लागेँ म।
खै छुरी च्याको नक्कली हाई ल। हरुस हरुस खै जे गरेको खै। ए ल तपाईँले यसको काट्नुपर्छ है क्या हो? होइन खायो कि खाएन त? खायो कि खाएन त? ल भान्जालाई त टेडी बियर ल्याएन, चाहिन्छ त? ए ल्याएको छ, ल्याएको छ पान्डा। खै मम्मी सेम नकली त कति भयो सम्तालहरू गाइन्छ जाप भाइ खाउँ होला। खै त नमस्ते, हेलो हेलो, यहाँ हेलो गर न। ए
हजुरआमा नाति नातिनीको भेट, खुसी साट्दैछ उनीहरू।
टेन्टेडेङ काले भए पनि ह्यान्डसम म्यान भन न खै। यस
अनि सर म्यामले चाहिँ केक सेक क्लासभित्रै काट्ने कुरा गर्नुभयो अनि हामी पनि त्यसमै सहमति भयो। अनि स्कुलमा बच्चाहरू आउने क्रम सुरु भइरहेको थियो अनि हामी चाहिँ वेटिङ गर्दै बच्चाहरू सबै आउने अनि आइ पनि सके। अनि हामी क्लासरुमतर्फ लाग्यौँ।
होइन, हामी अब के गर्ने?
अनि हाम्रो नेसनल एन्थम सुरु भइरहेको रहेछ सानो बाबुहरूको। हामी पनि एकछिन उभियौँ, रेस्पेक्ट दियौँ नेसनल एन्थमलाई। भान्जा चाहिँ ललिपप चुस्दैछ है डाका चाहिँ हरामी, उसलाई नेसनल एन्थम गाउनु छैन स्याललाई।
सो हामी चाहिँ क्लास लिने टाइममा पुगेकोले एकदम छिटो छिटो गर्नु परेकोले हामी चाहिँ एकदम फास्ट गर्दैछौँ, किन बच्चाहरूको क्लास पनि छुटाउनु मिलेन, पिरियड छुट्छ। So let's go.
खै त सर बाहिर हेर।
भन्नुभयो।
भन्नुभयो ल लग्नु न। Birthday girl.
Video बनाउने कि फोटोज मात्रै? फोटोज मात्रै हो।
भिज्यौँ होला। ल ल ल।
बर्थडे गर्ल सर म्यामलाई पनि केक खुवाउनु पर्छ है। छोरी भनेको आफै गुवाम गुवाम पड्काइदियो गाई छोरीले, पारा यस्तो छ। अनि भान्जा।
ल फेरि सर
Oh, all are having? How much having? Very much. टिचरहरू सबैलाई दिनुहोस् ल इन्जिला।
म्याम यो चाहिँ अहिले सरहरू उता राखिदिनु न।
अहिले हुन्छ। होइन, तपाईँहरू आउनु नै ठुलो कुरा हो। होइन त हामी बेलुका गरिदिन्थ्यौँ, हजुर आउनु हुने भएर।
ओके ल।
Happy birthday to you. Happy birthday to you. Happy birthday to birthday. Happy birthday to you.
बाबु। नक्कली जाते कि
ओए कुन्टे
ओहो खायो है बाबुले त।
दादालाई खुवाएको।
खै ल ल त्यही होला, उजो त्यही होला।
ल ह्याप्पी बर्थडे टु you. ल खै डलुन गयो ल चमाङलाई खिसी या छ्यागो छ्यागो खै डल देखाउ ल उठाएर चिज गरेर फोटो खिच्नु परेन, उठाउनु पर्यो नि, उचाल्नु पर्यो, उचाल्नै सक्दैन। Bye bye class, bye bye Aarush. खै तिम्रो डल ल बोका त खै अहिले मान्छेभन्दा ठुलो छ, तिमीलाई डल चाहिएको। खै यता देखाउ न मुख, डलको मुख खोइ त। आमा ल।
बर्थडे प्रोग्राम सक्यो गाइस, अब चाहिँ हामी निस्किनुपर्छ किनकि क्लास सुरु गर्न पनि दिनु पर्यो। हामीले अलि धेरै टाइम लियो गाइस, त्यसको लागि सरी पनि मागेँ क्लासमा बिचरा बाबु नानीहरूलाई। अनि भान्जा यता गइसक्नुभयो लुन्ठुङ लुन्ठुङ आफ्नो डल लिएर। अनि म चाहिँ छोरीलाई खोज्दैछु, छोरी चाहिँ यता पछाडि रहेछ। अब हामी निस्किन्छौँ गाइस।
ल खाऊ क्या दाइ खाऊ। के खाम म?
हामी त डन हो नि होइन?
र खै तिम्रो चाहिँ खै त फेरि थानको धारमा भर्सिने हो त रे ऊ धेरै ग्लास रे ए त्यता पऱ्यो ए त ओथेको टोपी होइन। खै thank you sir भन्यो खै। ए त्यसरी नराखे धुनै सक्दैन यसले। अरे
आरुस तिम्रो नि फुकाला त्यो।
राख।
यहाँ राख्ने राति लाने क्या कोठामा सुत्ने ठाउँमा।
भरे न फेरि।
अनि त्यसपछि लागे गाइस म चाहिँ यता धुलीखेल मयुर बस पार्कमा, किनकि भतिज काठमाडौँ जाने भनेको थियो। अनि पानी ट्याङ्कीमा छोरीको बर्थडे विस गर्यो अनि भतिजलाई लिएर पानी ट्याङ्कीतर्फ जाँदैछु गाइस। अब भतिज काठमाडौँ उसको प्लस टूको इक्जाम सकेर अस्ति आएको थियो, अलिकति काम छ अरे, अब काम सकेर मात्र फर्किन्छु भन्यो। अनि यहाँसम्म चाहिँ म पुऱ्याइदिन लाग्यो गाइस। अब यहाँ पुऱ्याएर अनि खाजासाजा खान्छु काका भतिज, खाजा खाएर उसलाई त्यहाँबाट पठाइदिनुपर्छ गाइस। अनि फर्किँदाखेरिको यहाँको भ्यू फेरि कस्तो ओपी छ कि गाइस, हेर्नु है, हेर्नु है त, मलाई लास्टै मनपर्छ क्या गाइस यो जङ्गल, जङ्गल बिचको बाटो होइन। यहीँसम्म हो गाइस, यसको अलिकति परसम्म हो। यहाँ सबैलाई थाहा छ धुलीखेल बस पार्क, मयुरको बस पार्क है त गाइस। हेर्नु है भिडियोलाई, यहाँसम्म हेरेको छ भने चाहिँ लाइक सेयर सब्सक्राइब प्लिज गरिदिनुहोस् न, प्लिज प्लिज भन्दैछु यार।
ल गाइस म चाहिँ भाइलाई पुऱ्याउन आएको यहाँ बसमा काठमाडौँ जाने रे भतिजलाई। भतिज चाहिँ यत्रो भइसक्यो अनि म बुढो हुँदैन, भतिज हेर कत्रो भइसक्यो। कुन चाहिँ जान्ला हो, गाडीमा बस भन्नु पऱ्यो, खाजा खाइयो। को थियो म नलाले थिएँ यो ल म लगाउला त हप्पेले त्यसलाई नि। गाइस म चाहिँ फर्केको मम्मी तल होस्टेलमा गुरुबाबा छोरीको। यहाँतिरको बाटो कस्तो ओपी छ गाइस, हेर न बाटो, जङ्गल, शीतल हावा पनि क्या फ्रेस। यो सालेले बिगाऱ्यो क्या हावा यो चाहिँ यो अगाडिको बसको यसको हावा त फ्रेसै हो होइन। अनि किराहरू चुहार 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 कराएको सुन्छ गाइस होइन। यो हो कि यो पनि कराउँछ क्या धेरै, क्याऱ्याङ ऱ्याङ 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 ऱ्याङ, यो काम नलाग्ने। यो यस्तो खालको स्ट्यान्ड नहाल्ने है, कसैले पनि कामै नलाग्ने रहेछ यो। हिँड हिँड। हेलो के हो? सुजो लगा छ ए।
मलाई चाहिँ यो जङ्गलको बाटो, शान्त चिरबिर चिरबिर चराको आवाज होइन, अनि शीतल हावा, अर्कै भाइब्स आउँछ क्या गाइस होइन। राइड गर्दाखेरि जङ्गल बिचको बाटो होइन, अनि चिरबिर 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 चराको आवाज, अर्कै भाइब्स आउँछ कसम गाइस होइन। मलाई चाहिँ अर्कै दुनियाँमा पुगेको फिल हुन्छ क्या। ट्याट्या टुटुर घाइँ घाइँ घुइँ घुइँ हुन्छ नि त, यस्तो दिमाग ह्याङ हुन्छ कि, यस्तो ह्याङ हुन्छ कि होइन गाइज। हेर्नु होइन, मलाई लास्ट मनपर्ने यस्तै बाटोहरू चाहिँ लास्टै मनपर्छ। तपाईँहरू पनि भ्यू हेर्नुहोस् कस्तो लाग्छ। अनि गाइस तपाईँहरू फेसबुक पेजमा फेसबुकबाट हेर्दै हुनुहुन्छ भने चाहिँ प्लिज मलाई फलो गरिदिनुहोस् अनि लाइक पनि गरिदिनुहोस् अनि एउटा मिठो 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 कमेन्ट पनि छोडिदिनुहोस् है त, किनकि मोटिभेट हुनु पऱ्यो नि त होइन। भिडियो बनायो लाइक छैन होइन, अनि कमेन्ट समेन्ट छैन, यस्तो बोर हुन्छ क्या, त्यही भएर अलिकति मोटिभेट हुन्छु, प्लिज गरिदिनु। अनि तपाईँहरू युट्युबमा हेर्दै हुनुहुन्छ भने चाहिँ प्लिज do subscribe गरिदिनु अनि बेल आइकन टुङ्ग बजाइदिनु। म सधैँ सधैँ रेगुलर भिडियोहरू ल्याउनेछ है त guys. Please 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 guys पुरा हेरिदिनुहोस् भिडियो। अब यति हेर्नुभयो थोरै छ है त, भ्यूको मजा लिनु अब।
अनि गाइस यो डाँडालाई चाहिँ बतासे डाँडा भनिन्छ गाइस। बतासे डाँडा होइन, यहाँको हावा होइन एकदम मिठो हावा क्या होइन, धेरै गर्मी तातो खालको हावा नि होइन, चिसो हावा नि होइन, एकदम मिडियम के, गर्मी पनि नहुने चिसो पनि नहुने, एकदम रिल्याक्स फिल हुने हावा आउँछ है यो डाँडामा चाहिँ। अनि प्रायः म बस्छु, आज चाहिँ हतार छ गाइस, किनकि मम्मी चाहिँ होस्टेलमा कुर्दैछ अनि म चाहिँ खासमा भतिजले पुऱ्याएर फर्किँदैछु। यहीँ तल छ होस्टेल चाहिँ होइन। यो चाहिँ बतासेबाट तल धुर्खेलभन्दा तल बतासे, बतासेबाट ओह्रालो काभ्रे भन्ज्याङ जाने बिपी हाइवे है त। तपाईँहरू कतिजना हिँड्नु भएको छ यो बाटोमा? हिँड्नु भएको छ भने कमेन्ट छोडिदिनु है एउटा, म पनि हिँडेको छु यो बाटोमा भनेर होइन। बिपी हाइवेबाट हामी जाँदैछौँ, किनकि मेरो घर जाने बाटो पनि यही हो। बिपी हाइवे अहिले चाहिँ ठिकै छ गाइस, अब भोलि पर्सि के हुन्छ मलाई पनि थाहा छैन होइन। चौकी डाँडादेखि तल चाहिँ अहिले पनि खराबै छ गाइस होइन बाटोहरू, अब के गर्ने के गर्ने होइन, यस्तै छ मौसमहरूले गर्दा। अनि अब प्रकृतिको प्रकोपलाई अब रोकेर रोक्न सकिँदैन होइन, हामीले पनि क्षति पुऱ्याएको हुन्छ, प्रकृतिले पनि रिभेन्ज लियो हामीसँग, केही छैन गाइस होइन। म चाहिँ प्रायः मम्मीसँग हुन्छ, नत्र एक्लै राइडमा हिँडिरहेको हुन्छ। प्लिज अब तपाईँहरूको साथ सपोर्टको जरुरत छ गाइस। तपाईँहरूले लाइक, सेयर, सब्सक्राइब अनि एउटा कमेन्ट, फेसबुकमा छ भने फलो अवश्य है त, अवश्य गरिदिनुहोस्। तपाईँहरूको सानो सपोर्टले मलाई चाहिँ एकदम आत्मबल हुनेछ गाइस। अनि अब आजलाई यति नै गाइस, छोरीको बर्थडे थियो, विस गर्यो होइन। आजको दिनचर्याहरू चाहिँ मैले तपाईँहरूलाई देखाउने कोसिस गरेको छु गाइस। राम्रो अब खै राम्रो नराम्रो त तपाईँहरूले कमेन्टमा छोडिदिनु होला, म कमेन्ट पढेर त्यही अनुसारको सुधार्ने सुध्रिने कोसिस गर्नेछ है त गाइस। अब भ्यू हेर्नुहोस् गाइस होइन। आजलाई यति नै गाइस, तपाईँहरूको दिनहरू शुभ रहोस्, बाई बाई। अनि भिडियो अझै सकेको छैन नि, हेर्नुहोस् भ्यू हेर्नुहोस्, अनि लास्टमा एउटा अक्खा डान्स हेरेर जानुहोस्। Have a good day, bye bye, love you all, bye.
बादलो परेको त्यसैमा चिटिक्कै